कतार भिजा लगाएर जाँदाखेरि मेडिकल चेकअप के के हुन्छ र कस्ता रोगहरू देखायो भने जान मिल्दैन, कतारको भिजा कति वर्षको हुन्छ। यदि तपाईँ पनि कतार जाने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कतार एउटा गल्फ कन्ट्री हो। त्यहाँको टेम्परेचर धेरै गरम हुन्छ। गल्फ कन्ट्रीहरूमा सबभन्दा बढी गर्मी हुने भनेको कतारमा हो। कतार जाँदाखेरि भिजा लगाएर जानुहुन्छ तपाईँ, त्यो भिजा चाहिँ 2 वर्षको कन्ट्र्याक्ट हुन्छ। 2 वर्ष तपाईँले त्यहाँ गएर काम गर्न पाउनुहुन्छ एउटा भिजामा। फेरि तपाईँलाई राम्रो लाग्यो भने रिन्युअल गर्न सक्नुहुन्छ, यदि राम्रो लागेन भने चाहिँ क्यान्सल गरेर घर जान सक्नुहुन्छ नेपाल। कतारको लागि मेडिकल चेकअप भनेको ब्लड, चेस्टको एक्सरे, युरिन पनि चेक गर्छ। त्यसपछि तपाईँको वेट चेक गर्छ कति केजी, त्यसपछि तपाईँको ब्लड प्रेसर कति छ त्यो चेक गर्छ। त्यसपछि तपाईँलाई कुनै रोग देखायो जस्तो टिबी, क्यान्सर जस्ता रोगहरू, ठुल्ठुलो रोगहरू देखायो भने तपाईँ जान सक्नुहुन्न। तर सामान्य जस्तो छातीमा दाँत देखायो, प्रायःजसोको दाँत देखाइरहेको हुन्छ छातीमा, त्यो गर्दाखेरि मेडिकलले तपाईँलाई 1 महिनाको टाइम दिएर औषधि खान भन्छ। त्यो औषधि खानुहुन्छ तपाईँले। त्यो औषधि खाइसकेपछि फेरि रिचेक हुन्छ 1 महिना पछाडि। 1 महिना पछाडि रिचेक हुँदाखेरि पनि तपाईँलाई अलि पहिलाको भन्दा कम देखायो दाँत भने तपाईँलाई मेडिकलले भन्छ तपाईँ जान सक्नुहुन्छ, यो कट्दैछ, औषधि लैजानु, औषधि पनि खाँदै गर्नु भन्ने कुरा गर्छन्। तर तपाईँले त्यसो नगर्नुहोला, बरु म 1 महिना पछाडि 2 महिना पछाडि नै जान्छु, 2 महिना ढिलो नै जान्छु, तर म यो क्लियर गरेर जान्छु भन्नुहोला। किनभने नेपालको चेक गराएर कतारको चेक गराए अलि फरक हुन्छ, अलि राम्रोसँग चेक गर्छ कतारमा चाहिँ है। त्यसपछि तपाईँ अलिअलि कट्दैछ भनेर औषधि खाँदै तपाईँ कतार जानुहुन्छ। कतार गएर फेरि चेक गर्दाखेरि चाहिँ त्यो कटेको हुँदैन। त्यसपछि चाहिँ तपाईँलाई मेडिकल फेल भयो भनेर मतलब 1 महिना फेरि त्यहाँ पनि टाइम दिन्छ, औषधि दिन्छ, त्यसले पनि कटेन भने त्यस्तै देखायो भने तपाईँलाई पठाइदिन्छ घर। किनभने नेपालको चेक गराएर कतारको चेक गराए अलि फरक हुन्छ, अलि राम्रोसँग चेक गर्छ कतारमा चाहिँ है। त्यसपछि तपाईँ अलिअलि कट्दैछ भनेर औषधि खाँदै तपाईँ कतार जानुहुन्छ। कतार गएर फेरि चेक गर्दाखेरि चाहिँ त्यो कटेको हुँदैन। त्यसपछि चाहिँ तपाईँलाई मेडिकल फेल भयो भनेर मतलब 1 महिना फेरि त्यहाँ पनि टाइम दिन्छ, औषधि दिन्छ, त्यसले पनि कटेन भने त्यस्तै देखायो भने तपाईँलाई पठाइदिन्छ घर। बरु 1-2 महिना ढिला नै जानुहोला, तर त्यो क्लियर गरेर चाहिँ जानुहोला। यो थियो साथीहरू कतारको मेडिकल सम्बन्धित मेडिकलमा के के चेक हुन्छ भनेर भिडियो। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु आगामी दिनहरूमा। त्यतिखेरसम्मको लागि यो भिडियोबाट छुट्यौँ साथीहरू। जय नेपाल।